आदिवासी जनजातिले चाहिँ के भने, जनजाति आयोगले भनेको कुरा के हो भने किन लोपोन्मुखबाट देऊ भनेको भने त्यो कहिल्यै भएन कि राउटेले कहिले यो राज्य मेरो हो भनेर भन्ने त।
दलहरूको समानुपातिकको लिस्ट हेर्दाखेरि त अध्यक्षज्यूले भने जस्तो त मेट हुँदैन त्यहाँ।
हजुर, तर राउटेको यो देश हो कि होइन त्यहाँ प्रश्न उठ्छ नि त। यदि देश हो भने त त्यो यो देशमा देशको कुनै नीति निर्माणको निकायमा उसले पनि सहभागी हुन पाउनु पर्यो नि। र पो हो मेरो चाहिँ हो यो देश, म पनि छु भन्ने चाहिँ हुन्छ। त्यो के हो भने जतिसुकै ठुलो र राम्रो घर बनाए पनि दाजुभाइमा कसैलाई चाहिँ अंश नदियो, अंश मारियो भने त्यो जसलाई अंश मारिएछ उसले त्यो घर चाहिँ बचाउँदैन, विद्रोह डराउन उद्धत हुन्छ।
विद्रोह गर्छ,
त्यस कारणले यो हामीले सोच्नुपर्छ। हामीले यो आजभन्दा अगाडि नै बन्द सूची बुझाउनुभन्दा 2-4 दिन अगाडि नै हामीले सबै राजनैतिक दलहरूलाई बोलाएर हामीले के भनेको छौँ भने उहाँहरूसँगै छलफल गरेर अहिलेसम्मको समावेशिताको ऐना हेर्दाखेरि पहिलो कुरा चाहिँ पूर्ण समानुपातिक भएको छैन। जस्तो 35% भन्दा बढी आदिवासी जनजातिको चाहिँ प्रतिनिधित्व 30% भन्दा कम छ भने थियो योभन्दा अगाडि भने यो चाहिँ भएको छैन जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक, यो गराउनु होला भने त्यो के देखिन्छ भने 2064 को संविधान सभा मात्रै तपाईँको चाहिँ पूर्ण समानुपातिक थियो। त्योभन्दा पछाडिका दुईटा सङ्घीय संसदको चुनावमा भएको छैन।
पछिल्लो
राष्ट्रिय सभामा राष्ट्रिय सभाको प्रतिनिधित्व हालसालैको प्रतिनिधित्व देखाउँदै हामीले त्यहाँ छलफलमा पनि भनेका थियौँ कि राष्ट्रिय सभामा अहिले 10% मात्रै छ आदिवासी जनजातिको प्रतिनिधित्व।
हो
यस्तो व्यवस्था नगर्ने हो भने त त्यो जिरोमा झर्ने भयो नि।
हो।
त्यस कारणले यो कुरा एउटा भनेको छौँ हामीले। पहिलो कुरा चाहिँ पूर्ण समानुपातिक जनसङ्ख्याको आधारमा भनेर भनेका थियौँ। त्यसको लागि चाहिँ प्रत्यक्षमा पनि तपाईँहरूले समानुपातिक टिकट वितरण गर्ने होला, गर्नु होला। र टिकट वितरण गरिसकेपछि त्यहाँबाट जति आउँछन् जितेर त्यो नपुग प्रतिनिधित्व चाहिँ तपाईँको समानुपातिकबाट गर्ने जस्तो महिलाको गरिरहेको छ। एउटा कुरा त्यो भनियो। दोस्रो कुरा चाहिँ हामीले के भन्यो भने अहिले हेर्दाखेरि बाहिर पनि मान्छेले के भन्छन् भने आसेपासेको लागि मात्रै भयो, आफ्नो आफन्तको लागि मात्रै भयो भन्ने कुरा छ। त्यस कारणले हामीले क्लियर के भनिदिएका छौँ भनेदेखि पत्रै लेखेर त्यहाँ हामीले छलफलमा पनि के भनिदिएका छौँ भने अहिलेसम्मको प्रतिनिधित्वलाई चाहिँ आदिवासी जनजातिले स्वीकारेका छैन। अहिलेसम्मको आदिवासीको जनजातिको प्रतिनिधित्व जो भनेर गएका छन् उनीहरूले चाहिँ आदिवासी जनजातिको कुराहरू संसदमा बोलेनन्, सरकारमा काम गरेनन्। त्यस कारणले अर्थपूर्ण सहभागिता गर्नु पर्यो। त्यसको मतलब जो आदिवासी जनजातिको मुद्दामा जानकार छ, आदिवासी जनजाति आन्दोलनदेखि नै आएको छ अथवा आदिवासी जनजातिका हक अधिकारबारे विज्ञ छ, उसलाई चाहिँ संसदमा लानु पर्यो भनेर चाहिँ त्यो सिफारिस गरिएको छ। अनि अर्को कुरा चाहिँ के हो भने आदिवासी जनजातिहरूलाई प्रतिनिधित्व गराउने नाममा केही अलिक सम्भ्रान्त समुदायबाट मात्रै भयो, त्यो के हो भनेर भन्दाखेरि 64 सालको संविधान सभामा करिब 40वटा आदिवासी जनजातिहरूको चाहिँ प्रतिनिधित्व थियो। जम्मा 60 आदिवासी जनजातिहरूमा करिब 40 को हाराहारीमा थियो। तर अहिले पछाडि हेर्दाखेरि त ती 40वटा समुदायहरू छुटिएका छन्, 20वटा जति मात्रै आदिवासी जनजातिहरू चाहिँ गएका छन्। त्यस कारणले त्यत्रो भएन, उनीहरूलाई चाहिँ लानु पर्यो। त्यो भनेको के हो भने अहिले मगर, गुरुङ, राई, नेवार, तामाङ होइन, लिम्बू, जो अगाडि तपाईँको चाहिँ नेवार, थकाली होइन, यो अलि उन्नत खालकै छन्, उनीहरूको मात्रै वर्चस्व भयो, पहुँचमा छन्, त्यस्तोको लागि मात्रै हो।
अलरेडी राज्यको पहुँचमा छन्
त्यस कारणले के गर्नु पर्यो भने आदिवासी जनजाति 5 ग्रुपमा चाहिँ विभाजित छ। हो, त्यो के हो भने लोपोन्मुख, अति अल्पसङ्ख्यक होइन, लोपोन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित र उन्नत होइन।
अल्पसंख्यक सीमान्त।
उन्नतको त कुरै, तर के हो भने त्यो उन्नत र सुविधा वञ्चित मै तपाईँको चाहिँ यो भयो कि त्यही समानुपातिका सूचीहरू त्यो मध्येमै पर्यो।
समानुपातिकको सुविधा उनीहरूले नै पाए।
तर हामीले के भन्छौँ भने अब लोपोन्मुख राउटे कुसुन्डाहरूलाई ल्याउने, त्यस कारणले त्यो त्यताबाट चाहिँ ल्याउनु।
हो, चेपाङहरू।
जस्तो 5जना चाहिँ तपाईँको के भन्छ समानुपातिक सिट आदिवासीको पाइयो भने कुनै दलले पहिला प्राथमिकता चाहिँ लोपोन्मुखलाई दिने, त्यस पछाडि सीमान्तकृतलाई दिने, त्यस पछाडि सुविधा वञ्चित, होइन, यसरी ल्याउने भनेर हामीले दिएका छौँ।
अध्यक्षज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
अध्यक्षज्यू, अब आदिवासी जनजाति आयोगमा रहेर यहाँले खास गरी सिङ्गो आदिवासी जनजाति उपेक्षित उत्पीडित समुदायलाई चाहिँ राज्यको हरेक संरचनामा समानुपातिक हिसाबले, समावेशिताको हिसाबले चाहिँ उनीहरूको अधिकारको लागि आवाज उठाउने निकायमा हुनुहुन्छ।
हजुर हजुर
अब यो फागुन 21 को निर्वाचनका लागि दलहरूले जसरी बन्द सूची दिए समानुपातिकको, त्यसलाई पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ होला, अब्जर्भ गरिरहनु भएको होला।
हजुर हजुर।
त्यो बन्द सूचीमा जसको नामहरू सिफारिस भए त्यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, आयोगले कसरी हेरिरहेछ?
अब यसलाई दुईटा कुरा म भन्छु आज तपाईँलाई।
हजुर,
पहिलो कुरा चाहिँ हामीले यो आजभन्दा अगाडि नै बन्द सूची बुझाउनुभन्दा 2-4 दिन अगाडि नै हामीले सबै राजनैतिक दलहरूलाई बोलाएर हामीले के भनेको छौँ भने उहाँहरूसँगै छलफल गरेर अहिलेसम्मको समावेशिताको ऐना हेर्दाखेरि पहिलो कुरा चाहिँ पूर्ण समानुपातिक भएको छैन। जस्तो 35% भन्दा बढी आदिवासी जनजातिको चाहिँ प्रतिनिधित्व 30% भन्दा कम छ भने थियो योभन्दा अगाडि भने यो चाहिँ भएको छैन जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक, यो गराउनु होला भने त्यो के देखिन्छ भने 2064 को संविधान सभा मात्रै तपाईँको चाहिँ पूर्ण समानुपातिक थियो। त्योभन्दा पछाडिका दुईटा सङ्घीय संसदको चुनावमा भएको छैन।
पछिल्लो।
राष्ट्रिय सभामा राष्ट्रिय सभाको प्रतिनिधित्व हालसालैको प्रतिनिधित्व देखाउँदै हामीले त्यहाँ छलफलमा पनि भनेका थियौँ कि राष्ट्रिय सभामा अहिले 10% मात्रै छ आदिवासी जनजातिको प्रतिनिधित्व।
हो
यस्तो व्यवस्था नगर्ने हो भने त त्यो जिरोमा झर्ने भयो नि।
हो
त्यस कारणले यो कुरा एउटा भनेको छौँ हामीले। पहिलो कुरा चाहिँ पूर्ण समानुपातिक जनसङ्ख्याको आधारमा भनेर भनेका थियौँ। त्यसको लागि चाहिँ अब प्रत्यक्षमा पनि तपाईँहरूले समानुपातिक टिकट वितरण गर्ने होला, गर्नु होला र टिकट वितरण गरिसकेपछि त्यहाँबाट जति आउँछन् जितेर त्यो नपुग प्रतिनिधित्व चाहिँ तपाईँको समानुपातिकबाट गर्ने जस्तो महिलाको गरिरहेको छ। एउटा कुरा त्यो भनियो। दोस्रो कुरा चाहिँ हामीले के भन्यो भने अहिले हेर्दाखेरि बाहिर पनि मान्छेले के भन्छन् भने आसेपासेको लागि मात्रै भयो, आफ्नो आफन्तको लागि मात्रै भयो भन्ने कुरा छ। त्यस कारणले हामीले क्लियर के भनिदिएका छौँ भनेदेखि पत्रै लेखेर त्यहाँ हामीले छलफलमा पनि के भनिदिएका छौँ भने अहिलेसम्मको प्रतिनिधित्वलाई चाहिँ आदिवासी जनजातिले स्वीकारेका छैन। अहिलेसम्मको आदिवासीको जनजातिको प्रतिनिधित्व जो भनेर गएका छन् उनीहरूले चाहिँ आदिवासी जनजातिको कुराहरू संसदमा बोलेनन्, सरकारमा काम गरेनन्। त्यस कारणले अर्थपूर्ण सहभागिता गर्नु पर्यो। त्यसको मतलब जो आदिवासी जनजातिको मुद्दामा जानकार छ, आदिवासी जनजाति आन्दोलनदेखि नै आएको छ अथवा आदिवासी जनजातिका हक अधिकारबारे विज्ञ छ, उसलाई चाहिँ संसदमा लानु पर्यो भनेर चाहिँ त्यो सिफारिस गरिएको छ। अनि अर्को कुरा चाहिँ के हो भने आदिवासी जनजातिहरूलाई प्रतिनिधित्व गराउने नाममा केही अलिक सम्भ्रान्त समुदायबाट मात्रै भयो, त्यो के हो भनेर भन्दाखेरि 64 सालको संविधान सभामा करिब 40वटा आदिवासी जनजातिहरूको चाहिँ प्रतिनिधित्व थियो। जम्मा 60 आदिवासी जनजातिहरूमा करिब 40 को हाराहारीमा थियो। तर अहिले पछाडि हेर्दाखेरि त ती 40वटा समुदायहरू छुटिएका छन्।
20वटा जति मात्रै आदिवासी जनजातिहरू चाहिँ गएका छन्। त्यस कारणले त्यत्रो भएन, उनीहरूलाई चाहिँ लानु पर्यो। त्यो भनेको के हो भने अहिले मगर, गुरुङ, राई, नेवार, तामाङ होइन, लिम्बू, जो अगाडि तपाईँको चाहिँ नेवार, थकाली होइन, यो अलि उन्नत खालकै छन्, उनीहरूको मात्रै वर्चस्व भयो, पहुँचमा छन्, त्यस्तोको लागि मात्रै हो।
अलरेडी राज्यको पहुँचमा छन्
त्यस कारणले के गर्नु पर्यो भने आदिवासी जनजाति 5 ग्रुपमा चाहिँ विभाजित छ। हो, त्यो के हो भने लोपोन्मुख, अति लोपोन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित र उन्नत होइन।
अल्पसङ्ख्यक सीमान्त
उन्नतको त कुरै, तर के हो भने त्यो उन्नत र सुविधा वञ्चित मै तपाईँको चाहिँ यो भयो कि त्यही समानुपातिका सूचीहरू त्यो मध्यमै पर्यो।
समानुपातिकको सुविधा उनीहरूले नै पाए।
तर हामीले के भन्छौँ भने अब लोपोन्मुख राउटे कुसुन्डाहरूलाई ल्याउने, त्यस कारणले त्यो त्यताबाट चाहिँ ल्याउनु।
हो, चेपाङहरू।
जस्तो 5जना चाहिँ तपाईँको के भन्छ समानुपातिक सिट आदिवासीको पाइयो भने कुनै दलले पहिला प्राथमिकता चाहिँ लोपोन्मुखलाई दिने, त्यस पछाडि सीमान्तकृतलाई दिने, त्यस पछाडि सुविधा वञ्चित होइन, यसरी ल्याउने भनेर हामीले दिएका छौँ। अनि अर्को कुरा चाहिँ के हो भने अर्को कुरा चाहिँ अहिलेसम्म जति पनि आदिवासी के अरे समानुपातिकको प्रति भयो त्यो धेरै चाहिँ के हो भने उही दोहोरिरहने होइन, 64 सालमा पनि उही दोहोरिरहने, 70मा पनि उही दोहोरिरहने, 74मा पनि, 79मा पनि यस्तो भयो।
हो हो
त्यस्तो होइन। अब के गर्नु पर्यो भने एकपटक क्लियर सुन्नुहोस् है, जो एकपटक समानुपातिकको सुविधा पाइसकेको छ उसलाई पुनः समानुपातिकमा नल्याउने पहिलो।
यो यहाँहरूले नि अध्यक्षज्यू, जस्तो मैले
दोस्रो चाहिँ के हो भने जो मान्छे एकपटक प्रत्यक्षमा जितेको छ त्यो मान्छेलाई चाहिँ समानुपातिकमा नल्याउने, किनभने ऊ सक्षम छ भन्ने प्रमाणित भइसक्यो नि। त्यस कारणले एकपटक प्रत्यक्षमा जितेको मान्छे सक्षम भइसक्यो उसलाई कहिले पनि नदिने। र अर्को कुरा एकपटक समानुपातिकमा पाइसकेको मान्छे चाहिँ के हो भने अब ऊ सक्षम भयो नि त, हुनु पर्यो। त्यस कारणले त्यो हिसाबले चाहिँ हामीले सिफारिस गरेका छौँ।
तर अध्यक्षज्यू, यहाँले यस्तो भनिरहँदाखेरि अहिले नयाँ दलदेखि लिएर प्रमुख दल भनौँ अहिलेसम्म राज्यमा हालीमुहाली गरिरहेका कङ्ग्रेस, एमाले, माओवादी र अहिले पछिल्लो समय रासोपा नयाँ भनेर उदाएका दलहरूको समानुपातिकको लिस्ट हेर्दाखेरि त अध्यक्षज्यूले भने जस्तो त मेट हुँदैन त्यहाँ।
हजुर हजुर। अब त्यो चाहिँ के हो भने यस्तो हुन्छ, कानुनी रूपमा चाहिँ तपाईँको संविधान र कानुनले सबै कुराहरू बोल्दैन के, बुझ्नुभयो? बेलायतमा संविधानै छैन होइन, तर संवैधानिक कामहरू हुन्छ नि त। तपाईँको हाम्रो तपाईँको चाहिँ परम्परामा के हुन्छ, बुवा आमालाई श्रद्धा गर्नुपर्छ भनेर कुनै ऐनमा लेखिएको छैन, तर हामी गर्छौँ नि।
छैन।
त्यस कारण कतिपय कुरा के हुन्छ, आफ्नो चाहिँ परम्परा र आफ्नो विशिष्टताको चाहिँ भरमा पर्छ होइन।
त्यो परम्परा यो दलहरूसँग भएन।
हो, अब हामीलाई हो भएन त्यो। आदिवासी जनजातिले चाहिँ के भने, जनजाति आयोगले भनेको कुरा के हो भने किन लोपोन्मुखबाट देऊ भनेको भने त्यो कहिल्यै भएन कि राउटेले कहिले यो राज्य मेरो हो भनेर भन्ने त।
सांसद कहिले बन्न पाएन।
मतलब सांसद पढ्न नपाउनुमा ठुलो कुरा होइन, तर राउटेको यो देश हो कि होइन त्यहाँ प्रश्न उठ्छ नि त। यदि देश हो भने त त्यो यो देशमा देशको कुनै नीति निर्माणको निकायमा उसले पनि सहभागी हुन पाउनु पर्यो नि। र पो हो मेरो चाहिँ हो यो देश, म पनि छु भन्ने चाहिँ हुन्छ। त्यो के हो भने जतिसुकै ठुलो र राम्रो घर बनाए पनि दाजुभाइमा कसैलाई चाहिँ अंश नदियो, अंश मारियो भने त्यो जसलाई अंश मारिएछ उसले त्यो घर चाहिँ बचाउँदैन, विद्रोह डराउन उद्धत हुन्छ।
विद्रोह गर्छ।
त्यस कारणले यो हामीले सोच्नुपर्छ। त्यस कारणले राज्यलाई यो पनि मेरो हो भन्ने चाहिँ तपाईँको के हो त भने सबैलाई चाहिँ अनुभव, सबै समुदायलाई चाहिँ के अनुभूत गराउनुपर्छ। त्यो हो सर।
जस्तो अध्यक्षज्यू, अब यो आयोगहरूको काम नि, अब कतिपय कुरामा आलोचना पनि हुन्छ आयोगहरूको, चाहे जनजाति आयोग मात्रै होइन अन्य आयोगहरूको पनि।
हजुर
आयोगको काम चाहिँ खालि नेताले आफ्ना कार्यकर्ताहरूको व्यवस्थापन गर्ने र सिफारिस गर्नेमा मात्रै सीमित भयो भनेर त्यो खालको आरोप लाग्छ। अब अहिले हजुरले भने जस्तो चाहिँ दलहरूलाई भेटेर एक खालको सुझाव सल्लाह त दिनुभयो, तर जुन बन्द सूची उहाँहरूले आयोगमा, निर्वाचन आयोगमा पठाए, त्यो बन्द सूचीको एकपल्ट यहाँहरूले अनुगमन गरेर त्यसमा चाहिँ हुजुर बाजुर गर्ने, उनीहरू दलहरूलाई चाहिँ ल यहाँ तिमीहरूको यो भएन, भनेर त्यसरी एक्सनमा जान सकिँदैन भने।
हजुर। अब त्यस्तो चाहिँ के हो भन्नुहुन्छ भने हामीसँग चाहिँ के हो भने कानुनी रूपमा चाहिँ सिफारिस गर्ने अधिकार हो हामीलाई, होइन?
हो, त्यही
एक्सनमा उत्रिने हाम्रो अथवा उनलाई चाहिँ निलम्बन गर्ने दलहरूलाई त्यो हामीसँग चाहिँ अधिकार छैन।
हो।
हामीले संविधान र कानुनको भावना अनुसार चाहिँ, होइन, तपाईँको लेटरमा होइन स्पिरिटमा, अक्षरमा होइन भावनामा जानुपर्छ भनेर हामीले गर्ने हो।
हो हो हो
जस्तो आदिवासी जनजातिको लागि समानुपातिक प्रतिनिधित्व गराउने भनेको छ, होइन, 110 सिटमा। अब त्यसमा चाहिँ के हो भने हामीले त भनेका छौँ नि त, त्यो स्पिरिट भनेको के हो भने लेटरमा चाहिँ आदिवासी जनजातिलाई समानुपातिक गराउने भनेको मतलब आदिवासी जनजाति मगरै मगर, गुरुङै गुरुङ, राई नै राई ल्याएर पनि गरे, अब कानुनले नगर त भन्दैन, तर हामीले चाहिँ भन्यौँ नि त त्यसो नगर्नुहोस्, होइन, तपाईँको चाहिँ राउटे, कुसुन्डा, राजी, ब्यासीहरूलाई ल्याउनुहोस्, त्यो हामीले भनेको हो।
हो, राई राई
हामीले भन्ने कुरा त्यो हो नि, होइन? अब दलहरूले मान्नुहुन्न भनेदेखि चाहिँ त्यो के हो भने पोलिटिकल इथिक्स भन्छ नि, राजनैतिक नैतिक पनि हुनुपर्छ।
हो, नैतिकता चाहिँ।
सबै कुरो चाहिँ कानुनमा लेखेर मात्रै तपाईँको हुँदैन, त्यो बुझ्नुपर्छ।
तर त्यो पनि भयो सर, तर तपाईँहरू स्वयंले पनि खास गरी आदिवासी जनजातिहरूले पनि त यो अधिकारको विषय भएको भएर अधिकारका लागि चाहिँ लडाइँ पनि त पुगेन भन्ने होइन।
अब यस्तो हो, त्यो चाहिँ के हो भने अब हामी आयोग चाहिँ सिफारिस गर्ने बडी हौँ, होइन? तपाईँले भनेको जस्तो आदिवासी जनजातिको लागि अधिकार गर्ने चाहिँ आदिवासी जनजाति समुदायका सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब गर्नु होला, कहिलेकाहीँ गर्नु पनि हुन्छ होइन?
उहाँहरूले आयोगलाई पनि झकझकाउने काम त पटक पटक गरिरहेको हुन्छन्।
हामीले आयोगलाई त हामी त एलर्ट नै छौँ नि, हामीले गरेको सिफारिस किन कार्यान्वयन भएन भनेर एक्सन लिने काम चाहिँ जातीय सङ्गठनहरूलाई छ। हामी त हजुर
त्यसो भए अध्यक्षज्यू, म हजुरलाई एउटा अर्को अन्त्यमा एउटा प्रश्न भनौँ।
हजुर
बन्द सूचीको विषयमा पक्कै पनि आयोग जानकार छ होला। अहिले निर्वाचन आयोगमा दलहरूले समानुपातिकको बन्द सूची जुन पठायो त्यस विषयमा व्यापक आलोचना भइरहेको छ।
हजुर हजुर हजुर
यो विषयमा तपाईँहरूले त्यसको अनुगमन गरेर एउटा विज्ञप्ति जस्तो निकालेर दलहरूलाई एउटा नैतिकताको ठुलो प्रश्न खडा गरिदिन त सकिन्छ नि, त्यो गर्नुहुन्छ अहिले?
होइन, हामीले त पहिल्यै गरिसकियो नि।
अहिले फेरि बन्द सूची बुझाइसकेपछि जनमानसमा यो खालको असहमति आइरहेको छ, विरोध आइरहेको छ, दलहरूले सच्याउनुहोस् सच्चिनुहोस् भन्ने टाइपले एउटा
अब त्यो अब यस्तो छ तपाईँको, हामीले भनेका छौँ, तपाईँको बारम्बार भनेका छौँ र पर्सि आइतबार चाहिँ निर्वाचन आयोगले हामीलाई बोलाएको छ, होइन?
ओके
यही समानुपातिक विषयमा चाहिँ के छ भनेर आयोगहरूसँग चाहिँ बैठक भनेर पत्र प्राप्त भएको छु, म त्यहाँ कुराहरू राख्छु।
त्यहाँ राख्नुहुन्छ दर हिसाबले।
हजुर,
यदि कसैले त्यो तपाईँले अघि भनेअनुसार चाहिँ त्यो स्पिरिट अनुसार
मेरो त पहिलो हो, मेरो मुवा गएर मैले त्यही अघि मैले भनेकै स्पिरिट अनुसार हुन्छ। आदिवासी जनजाति सिटमा सबैभन्दा पहिला चाहिँ तपाईँले अब निर्वाचन आयोगले नै भनिदियो भने राम्रो के हो भने ती सीमान्तकृत वर्गलाई पनि खोइ त भनेर ल्याइदियो भनेदेखि त अनि त्यहाँ निर्वाचन गर्न पनि हुन्छ। त्यस कारण तर आयोगको तर्फबाट, आदिवासी जनजाति आयोगको तर्फबाट म निसन्देह यो कुरो उठाउँछु।
अरू केही भन्नु छ अन्त्यमा अध्यक्षज्यू यो निर्वाचनको विषयमा?
अरू केही छैन निर्वाचनको विषयमा। तपाईँकै यो सञ्चार माध्यम मार्फत मैले के भने सबै राजनैतिक दलहरूलाई समानुपातिक समावेशिताको मर्म के हो, होइन? ठुल्ठुला नेताहरू सुरक्षित हुने होइन, नेताका आफन्तहरू सुरक्षित हुने होइन, होइन? तर के हो भने जो उत्पीडित, जो मान्छे चाहिँ जुन समुदाय चाहिँ आफैले प्रतिस्पर्धामा आउन सक्दैन त्यस्ताको लागि हो समानुपातिक समावेशिता। त्यस्तोलाई प्राथमिकता दिनको लागि म सबै राजनैतिक दललाई आग्रह गर्दछु र एउटा निर्वाचन आयोगले चाहिँ एउटा यस्तो खालको नीति बनाए पनि हुन्छ भन्ने म चाहन्छु कि राजनैतिक पार्टीहरूसँग सल्लाह गरेर, होइन, आदिवासी जनजाति आयोगको विभिन्न आयोगहरूको चाहिँ यस्तो खालको सिफारिस छ, यो भन्नु चाहिँ गरौँ भन्ने छलफल लग्यो भनेदेखि राम्रो हुन्छ भन्ने
भनेपछि आयोगले त्यस्तो खालको नाम सिफारिस भयो भने उसले खारेज गरिदिने हिसाबको कानुन चाहियो होइन?
त्यस्तो खालको हो त्यो। किनभने त्यो यो सीमान्तकृत अल्पसङ्ख्यक सीमान्तकृतहरू होइन जो छ तिनीहरूलाई चाहिँ नीति निर्माण गर्ने स्थानमा पुर्याउनु पर्यो। त्यसको लागि चाहिँ राजनैतिक दलहरूले ल्याए भने ठिकै छ, होइन भने तपाईँ के हो भने आयोग पनि सक्रिय हुनुपर्छ।
आयोग नै सक्रिय भएर।